यो फिल्म कहाँ बन्छ, कहाँबाट आउँछ यो भने।
उम्।
अनि तिनी मान्छेले यो त बम्बईबाट आउँछ, उहाँ हुन्छ हिरो हिरोइन उहाँ बस्छन् भने। मैले सोचेँ म त यो नेपालमा बसेर हिरो कहाँबाट बन्छु त अब, होइन? अब वहीँ पुग्नु पऱ्यो नि, बम्बई पुगेपछि त पक्कै बनिन्छ।
हजुर। उम्।
दर्शकबिन, 15 वर्षको उमेरमा सिनेमाको नायक बन्ने सपना बोकेर मुम्बई फिल्मी दुनियाँमा छिरेका दाङ तुलसीपुरका शेरबहादुर पुन।
रेल स्टेसनमा जान्छु, पोस्टरै पोस्टर टङ्गा छन्, यस्ता बिजुली खम्बामा पोस्टरै पोस्टर टङ्गा छन् फिल्मका।
अँ, अँ,
अब मैले सोचेँ ओहो अब त फिल्म बन्ने इन्डस्ट्रीभित्र आइगएँ म त, अब त मलाई हिरो बन्नबाट कसले रोक्न सक्छ र भन्ने भयो के।
अँ, अँ।
सानैदेखि सिनेमा हेरेर हिरो बन्ने सपना बोकेका शेरबहादुरको ज्यान खाइलाग्दो थियो। 14 वर्षकै उमेरमा उनी सरकारी जागिर पनि खाए। एक वर्षसम्म नेपालगञ्जमा नोकरी गरे। दिनदिनै फिल्म हेर्दा हेर्दै उनीमा हिरो बन्ने झोक जाग्यो अनि जागिर छोडेर बम्बई पुगे।
त्यहाँबाट तपाईँ नोकरीको राजीनामा दिएँ, बम्बई गइयो,
उम्। बम्बई हिरो बन्नै जानुभयो।
हिरो बन्न गइयो।
त्यति बेला के थियो बुवा सपना? म हिरो नै बन्छु, अब यति फिल्म हेरेँ, यति धेरै रहर लाग्थ्यो हजुरलाई।
आफूलाई यस्तो लागेन अब यो ठाउँमा नपुगेर पो भइरहन्छ, अब आएपछि त अब त हिरो त पक्कै बन्छु भन्ने भयो नि त।
फिल्म लाइनमा काम गर्न थाले। उनको काम थियो सुटिङ गर्ने ठाउँमा घोडा पुर्याइदिने, कलाकारलाई घोडामा सवार गराउने। बिस्तारै फिल्ममा अभिनय गर्ने रुचि थियो उनीमा। जब फिल्म लाइन बुझ्दै गए, पढाइ चाहिँदो रहेछ भन्ने थाहा पाए। आफू नपढेको त्यसैले ती सपनालाई मुम्बईमै तिलाञ्जली दिएर नेपाल फर्किए। त्यसपछि बल्ल सुरु भयो उनको जीवनको वास्तविक फिल्म। अहिले उनी 60 वर्षका भए। श्रीमतीको 7 वर्ष अगाडि निधन भयो। 21 वर्षकी छोरी लोकसेवाको तयारी गर्दैछिन्। शेरबहादुरको सपना छ छोरीलाई सरकारी जागिर खाएको हेर्ने। आजभोलि शेरबहादुरको दिनचर्या भने ठेलामा चटपटे बेचेर बित्छ। उनी फिल्म त खेल्न सकेनन्, तर शेरबहादुरको जीवनको वास्तविक फिल्म जस्तै यो भोगाई हेर्नुहोस्, सुन्नुहोस्।
त्यो तिनी हिरो हिरोइन प्रत्यक्ष भेट्न पाउनुभयो?
त्यस्तो हो नि त। प्रत्यक्ष भेट्यो अझ, किन त्यसमा घोडाको काम गर्न लाग्यो नि त, सुटिङमै घोडा जान्छन्, जहाँ बोलायो त्यहाँ लग्ने हो, त्यहाँलाई तिनी सुटिङ गर्ने होला, उनी आउँछन् हिरो हिरोइन।
उम्। अँ। हो, तपाईँ घोडा चाहिँ किन लाद्नु भएको थियो? मतलब त्यो घोडाको जुन खालको हिरोइनहरूलाई ओसार पसार घोडाकै कामले गर्थ्यो अथवा कस्तो?
त्यसैले गर्ने
त्यही भएर हिरो हिरोइनसँग नजिक हुन्छ भनेर तपाईँले त्यता फेरि घोडा लाद्न सुरु गर्नुभयो।
होइन, कामै त्यही भेटाएको नि।
हजुर।
त्यो काम गरेपछि त्यो नजिक हुने भयो, फिल्म भेटिने भयो भन्ने नि लाग्यो नि त। पछि त्यहाँ गएपछि तपाईँ अब यो फिल्मवाला भेट्यो क्या, जस्तो अमिताभ बच्चन, धर्मेन्द्र यिनी छन्, विनोद खन्ना वगेरा सबैलाई देखाएको छु मैले, पछि त्यो देखाएको छु।
सबैले प्रत्यक्ष देख्नुभयो। कस्तो हुनुहुँदो रहेछ झट्ट पहिलो सिनमा हेर्दा र?
नै हुनु त यस्तो नि, अब मान्छे त हो नि के अरे, त्यो त मेकअपद्वारा हुन्छ क्या त्यो त। जस्तो एउटा नेपाली हुन्छ
बुवा नमस्कार, हजुरको नाम के हो बुवा?
शेरबहादुर पुन।
शेरबहादुर पुन।
पुन हजुर,
कति वर्ष पुग्नुभयो?
म 60 वर्ष पुगेँ हजुर।
तपाईँ 60 वर्ष पुग्दा पनि आज चटपटे बेच्दै हिँड्नुहुन्छ यो ठेलामा।
हजुर,
यसरी चटपटे बेच्न थालेको कति भयो बुवाले चाहिँ?
यो गर्न थालेको तपाईँ अघिल्लो लकडाउनभन्दा अघिबाट गर्न थालेको, 2 वर्ष त लकडाउनमै गयो। अब खुलेदेखि फेरि यही गर्छु, यही गर्छु।
निरन्तर गरिरहनु भएको छ। घरमा को को हुनुहुन्छ बुवा?
घरमा छोरी बाउ छोरी मात्रै छन्।
अरू कहाँ हुनुहुन्छ हजुरको बुवा आमा अनि हजुरको श्रीमती?
नै बुवा आमा त अब बितिसक्नुभयो होइन, बितिसक्नुभयो, श्रीमती पनि बितिसक्यो, 8 वर्ष भइगयो हजुर।
ए 8 वर्ष भयो। कति वर्ष हुँदाखेरि बुवा आमा बाट अलग हुनुभयो हजुर, टाढा हुनुभयो?
मतलब बुवाबाट टाढा भयो भने 1.5 वर्ष हुनेबाट अब त्यो अलग अलग भइगयो क्या। आमा अन्त्य गएको, बाले अर्कै ल्याएले, त्यहाँबाट अनि म दुःख पाउने मलाई त भयो त।
त्यो दिनदेखि तपाईँका दुःखका दिनहरू सुरु भए।
सुरु छन् पाइएन।
पढ्न लेख्न पाउनु भएन बेला। के के भोग्नु पर्यो बुवा? तपाईँ 1.5 वर्ष हुनुहुन्थ्यो त्यति बेला बुवाले अर्की लिनुभयो, आमा छोडेर अन्तै जानुभयो। तपाईँ 1.5 वर्ष हुँदा अलिकति बुवा आमाको माया पाउनु भएन। त्यसपछि हजुर कहाँ कहाँ जानु पर्यो, के के गर्न पर्यो, के के भोग्न पर्यो, सुनौ त बुवा। कसरी हिरो बन्न बम्बई पुग्नुभयो त्यहाँसम्म सुनौ त।
अब के हो भने तपाईँ म नेपालगञ्ज पुगेँ।
हजुर।
नेपालगञ्ज गएपछि त्यो बाटामा हर्दा हर्दै समातेर लगेर मलाई चाहिँ एउटाले चाहिँ अब पिउनको जागिरीमा लगाइदिन्छन् भनिकन भात पकाउने काममा बसेँ कि। त्यहीँ चाहिँ तपाईँ 6-7 महिना भात पकाइयो। त्यहाँपछि गएर तपाईँको पिउनमा अनि लगाइदिएँ, भेरी अञ्चल कार्यालयमा पिउनको जागिरी लाग्यो।
त्यहाँबाट त मैले फिल्म धेरै हेर्थेँ,
कति हेर्नुहुन्थ्यो बुवा दिनमा?
दिनमा 3-4 सौ हेरिहाल्थेँ, फ्रीमा हेर्न पाइन्थ्यो क्या।
अँ
तिनी अब अफिसरहरूलाई कसैलाई खरदार सुप्पा जसलाई भने पनि मलाई फिल्म हेर्न छ साहब भने चाहिँ एउटा चिरकुटो लेखिदिन्थेँ, जा भन्थे।
अँ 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 अँ
थिएटरमा लगेर यसो देखाइदियो भने जा खान्छ बाल्कनीमा बस भन्थे क्या।
अँ अँ
त्यस्तो हेर्न पाइन्थ्यो। त्यस्तो हेर्दा हेर्दा तपाईँ पछि म हिन्दी बुझ्ने क्लियर भएँ।
उम्,
हिन्दी बुझ्न थालेपछि मान्छेहरूलाई सोधेँ यो फिल्म कहाँ बन्छ, कहाँबाट आउँछ यो भने।
उम्,
अनि तिनी मान्छेले यो त बम्बईबाट आउँछ, अनि वहाँबाट आउँछ, त्यो भएर
उम्, उम्, उम्,
वहाँ हुन्छ हिरो हिरोइन वहाँ बस्छन् भने।
उम्।
मैले सोचेँ म त यो नेपालमा बसेर हिरो कहाँबाट बन्छु त अब, होइन, अब वहीँ पुग्नु पऱ्यो नि, बम्बई पुगेपछि त पक्कै बनिन्छ भन्ने सोच आयो।
अँ, हजुर। उम्, उम्,
त्यहाँबाट तपाईँ नोकरीको राजीनामा दिएँ।
उम्।
राजीनामा दिएपछि चाहिँ बम्बई गइयो,
बम्बई हिरो बन्नै जानुभयो।
हिरो बन्न गइयो।
त्यति बेला के थियो बुवा सपना? म हिरो नै बन्छु, अब यति फिल्म हेरेँ, यति धेरै रहर लाग्थ्यो हजुरलाई।
आफूलाई यस्तो लागेन अब यो ठाउँमा नपुगेर पो भइरहेन्छ, अब आएपछि त अब त हिरो त पक्कै बन्छु भन्ने भयो नि त, ग्यारेन्टी हो।
मुम्बई पुगेपछि हिरो नै भइन्छ।
हिरो नै भइन्छ भयो।
अँ
रेल स्टेसनमा जान्छु, पोस्टरै पोस्टर टङ्गा छन्, यस्ता बिजुलीको खम्बामा पोस्टरै पोस्टर टङ्गा छन् फिल्मका।
अँ अँ
अब मैले सोचेँ ओहो अब त फिल्म बन्ने इन्डस्ट्रीभित्र आइगएँ म त, अब त मलाई हिरो बन्नबाट कसले रोक्न सक्छ र भन्ने भयो के।
अँ अँ अँ
त्यहाँबाट हेर्नु नुहा छैन धुवा छैन, एकदम अब धुलो छारो कपाल जिङ्ग्रिङ्गे भइरहेको छन् होइन।
उम्,
त्यति हो, कोही छैन केही छैन, त्यस्तै गएको त भइगयो।
उम्, उम्,
त्यहाँबाट अनि एउटा पसलमा गएँ, तपाईँ चाहिँ यस्तै खानेपिने बेच्थ्यो क्या।
उम्,
पहिला तपाईँ राइस प्लेट भन्ने 2 रुपियाँमा पाइन्थ्यो, भातको हो क्या।
हजुर हजुर।
त्यहाँ गएर कितने का दिए भने 2 रुपियाँ आएका भन्यो, अन्त एक प्लेट दिए भने त्यो खाएँ।
उम्, अँ अँ
दिनभरि खाना नखाएको मान्छे एक प्लेट खानु हुन्थ्यो र।
अँ
और दिए भने दियो, 2 प्लेट खाएँ, 4 रुपियाँ भयो।
उम्,
त्यसलाई 4 रुपियाँ बुझाएँ। त्यहाँबाट त्यो देशीले के सोच्यो, यो त खान नपाएको घुम्याउ त होला, यसलाई केही भाँडासाँडा धुन राखौँ र भाँडासाँडा धोल्ला, अब काम गर्ला, खाना दिउँला भन्ने कुरो हो त्यसले सोच्यो।
उम्, उम्, हजुर।
त्यहाँबाट मलाई भन्यो, ए काम गरेका
अटाउने गरी।
चल यो जुत्ता प्लेट सफा गर भन्यो।
उम्,
मलाई त यता पछाडिबाट रिस उठ्यो।
उम्,
मैले सोचेँ माटोमा हिरो बन्न आएको मान्छे यहाँ क्या जुत्ता भाँडा धुन आयो र यसको।
उम्,
मैले त्यसलाई भने ए किसको बोल्ता है, मैं क्या जुठा प्लेट धुनेवाला देख्ता हूँ तेरे को।
उम्, उम्,
त्यहाँबाट त्यो अर्को खाना लगाएको गराएको थियो नि, त्यसले के भन्यो, यस्तो इसारा गरेर त्यसलाई भने उसको दिमाग छ, मतलब दिमाग फिराउँछ यसको त होइन, यो बौला टाइपको बौला हो यो, यसो त मुख किन लाग्छ नलाग भनिदियो उसले अर्काले।
उम्, उम्, उम्,
त्यहाँ त्यो देशी आएर मलाई धकेल्यो, चल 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 उधर जा उधर जा धकेल्यो क्या।
उम्,
अनि त्यहाँसम्म बौला पनि बनायो मलाई। म बौला त थिएन, तर यस्तो समय र स्थितिले बौलै बनायो मलाई मुम्बई पुगेपछिहरू।
उम्, हजुर हजुर। मुम्बई पुगेपछि त्यस्तो खालको। हजुर।
त्यहाँबाट आफ्नो ठेर ठेगाना कहीँ छैन, दिनभरि जता हर्निस लाग्यो हर्छु, साँझ रात पर्छ।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
15 वर्ष हो हजुर।
15 वर्ष हुँदा। 15 वर्षकै उमेरमा तपाईँलाई हिरो बन्ने त्यति धेरै मह।
त्यो फिल्म धेरै हेर्नाले क्या, अनि त्यसले गर्दा दिमाग त्यो भयो क्या।
उहुँ, उहुँ,
पछि त म त्यहाँ हरेँ घुमेँ, अनि जता जता हेऱ्यो उतै देखिन्छ। अहिले यो बाटो आएको फेरि फर्किनेलाई उस्तै अर्को बाटो गयो भने त्यस्तै देखिन्छ।
उहुँ, हजुर।
बम्बई सहर त भइगयो। अनि आएको बाटो पनि बिर्सिहाल्छु, जता मन पऱ्यो त्यस्तै हेर्छु। अनि साँझ रात पऱ्यो भने यस्तो दोकान पसलको आर लागेन, एकैछिन सबको त्यो कहीँ घुर्सिन्छु क्या, अनि एक निन सुते जस्तो हुन्छ।
उम्,
त्यहाँबाट 1-1.5 बजी फेरि गाडी हर्न लैजान्छ, घाइँ न घुइँ हर्न लैजान्छ, उहाँ त त्यही हो।
उम्, उम्,
अनि त्यस्तै गर्दा गर्दा हेर्नुहोस् पछि पछि अब कहीँ काम गर्ने यता उता यसमा अब खोज्नु पऱ्यो होइन, कहीँ कसो घर काममा लागेँ क्या, भाँडा धुने, जुठा भाँडा धुने, कपडा धुने, पोछा लाउने होइन, घरका काम के त्यो पनि गरियो।
उहुँ, उम्।
त्यहाँबाट नेपालीले भन्नलाई अरे अरे त अझै सानो छस्, अब यस्तो गर, अब जुङ्गा आएपछि पनि चौकीदारी पाइन्छ। मलाई भने ल एउटा बिलेट किन्नु, यसो तासिरहनु दिनकै छिटो जुङ्गा आउँछन् भने।
उम्, उम्, अहँ,
मैले पनि अब जुङ्गा आएपछि म चौकीदारी गर्न सक्छु।
अहँ,
फेरि बिलेट ल्याएँ, बिलेट त यसो दिनकै घुमाउँछु।
अँ।
त्यस्तै गर्दा साँच्चै भन्दा बिलेट घुमाए आउने रहेछन्।
हजुर, मगरको छोरो भयो भने दारी अहिले झपक्क देखिन्छ यहाँ, त्यही भएर आएको हो बुवा यो।
आयो आयो हजुर, त्यही त होला। त्यहाँबाट पछि त्यो आउन लागेपछि अनि अब त्यहाँ साहुहरूले के अनि सोध्न लाग्यो भन्नु, अरे काम करेगा बहादुर, चौकीदारी करेगा भन्छन्।
अँ, उम्, जुङ्गा आएपछि भन्ने त्यो चाहिँ नआउँदै चाहिँ भएन।
जुङ्गा आएपछि अब नाबालक भन्ने भए जुङ्गा नआएकोलाई त अब जुङ्गासुङ्गा आयो त बालक भयो नि, केही चोरी केही उ भयो भने त्यसलाई कानुन लाग्ने भयो नि त। त्यहाँबाट पछि अनि चौकीदारीमा लाग्न लागेँ। अब उहिले समयमा केही थिएन, 300 250 रुपियाँ तनखा हुन्थ्यो चौकीदारलाई पनि। 12 घन्टा खट्ने हो, साहुले जति घन्टा खटाउँछ उति घन्टा खट्ने हो। त्यस्तो गऱ्यो। त्यस्तै गर्दा गर्दा पछि तपाईँहरू
जस्तो नि बुवा, तपाईँ हिरो बन्न भनेर बम्बई जानुभयो, त्यहाँ गइसके पछाडि कुनै त्यस्ता कलाकारहरूसँग हजुरको भेट भयो?
ए त्यहाँ गएपछि होइन तपाईँ जो घोडा जो फिल्ममा घोडा भगाउँदा देखाउँछ नि, अहिलेमा त हुन्न, पुरानोमा एकदम डाकुहरू देखाउँछ, एकदम देखाउँछ त हो। त्यस्ता फिल्महरू एउटा चाहिँ तपाईँ चाहिँ घोडाको उ थियो क्या, त्यसो त 100 घोडा छन् त्यसो त। बिपी वर्मा भन्ने, वर्मा हो मारवाडी हो क्या, त्यसको छोरोको नाम हो टिनु वर्मा। अहिले चाहिँ कम्पोजर फाइट मास्टर छ त्यो, एक नम्बरको इन्डियामा एक नम्बरको फाइट मास्टर छ त्यो हो।
ए ए हजुर।
तिनीहरूको तबेला थियो क्या घोडाको। त्यहाँबाट जहाँ सुटिङ हुन्छ जस्तो आउँछन्, अब हामीलाई घोडा चाहिएको छ, त्यहाँ बुकिङ गर्छन्। त्यहाँबाट 2टा 3टा 4टा 5 जो घोडा भन्छ त्यो बुकिङ गरेर जान्छन्। अनि साहुले पठाइदिन्छ, जाऊ फलान जाउँ, फलान ठाउँ जाऊ, यो लगेर जाऊ, त्यहाँ जाने हो। त्यहाँ गएर तपाईँ चाहिँ खाए पिएर 50 रुपियाँ फिल्मवालाले दिन्छ, साहुले 5 रुपियाँ दिन्छ दिनको। त्यस्तो गुजारा चल्थ्यो क्या।
त्यो हिरो हिरोइन पनि भेट्नुभयो, देख्नुभयो प्रत्यक्ष?
हेर किन नहेर्नु सबैले त्यस्तो हुन्थ्यो।
तपाईँले त्यो तिनी हिरो हिरोइन प्रत्यक्ष भेट्न पाउनुभयो?
प्रत्यक्ष भेट्यो अझ किन जसमा घोडाको काम गर्न लाग्यो नि त सुटिङमै घोडा जान्छन्, जहाँ बोलायो त्यहाँ लग्ने हो, त्यहाँलाई तिनीहरू सुटिङ गर्ने होला, उनी आउँछ हिरो हिरोइन।
हो, तपाईँ घोडा चाहिँ किन लाद्नु भएको थियो? मतलब त्यो घोडाको जुन खालको हिरोइनहरूलाई ओसार पसार घोडाकै कामले गर्थ्यो अथवा कस्तो?
त्यसैले गर्ने
त्यही भएर हिरो हिरोइनसँग नजिक हुन्छ भनेर तपाईँले त्यता फेरि घोडा लाद्न सुरु गर्नुभयो।
होइन, कामै त्यही भेटाएको नि।
हजुर।
त्यो काम गरेपछि त्यो नजिक हुने भयो, फिल्म भेटिने भयो भने नि लाग्यो नि त। पछि त्यहाँ गएपछि तपाईँ अब यो फिल्मवाला भेट्यो क्या, जस्तो अमिताभ बच्चन, धर्मेन्द्र यिनी छैन, विनोद खन्ना वगेरा सबैलाई देखाएको छु मैले, पछि त्यो देखाएको छु।
सबैले प्रत्यक्ष देख्नुभयो। कस्तो हुनुहुँदो रहेछ झट्ट पहिलो सिनमा हेर्दा र
नै हुनु त यस्तो नि, अब मान्छे त हो नि के अरे, त्यो त मेकअपद्वारा हुन्छ क्या त्यो त। जस्तो एउटा नेपाली हुन्छ केटो, हिरो हिरोइनको पछाडि एउटा नेपाली हुन्छ त्यहाँ मेकअप म्यान,
मेकअप म्यान, त्यो त तपाईँले पहिला त थाहा थिएन, त्यही गएपछि थाहा भयो।
थाहा थिएन। अनि त्यसले के भन्छ भने त्यो आउँछ नि, जो हिरोइन छ भने नि उसलाई मेकअपमा नेपाली हुन्छ, यस्तो ऐना अगाडिबाट देखाइदिन्छ। अनि यहाँ कहाँ कहाँ बालसाल मिलाएको छैन कहीँले मिलाइदिन्छ। हिरोलाई पनि त्यही गर्छ।
त्यही गर्छन्।
उनीहरू त्यो हुन्छन् क्या त्यहाँ, त्यतिखेर त्यहाँ देख्न पाइन्थ्यो, आउँथे।
अब आफू चाहिँ यसै गरी फेरि कहिले हुने होला भन्ने लागेन भयो त्यहाँ गइसकेपछि? प्रस्ताव राख्नुभयो कि भएन म पनि हिरो हुन यहाँ आएको हो?
अनि पस्ता होइन, पछि गएर के हुन्छ भने जस्तो पहिला मलाई अब ज्ञान थिएन, केही अक्कल थिएन, बुद्धि थिएन होइन, बच्चै थिएँ नि। तर पछि के भने उहाँका अच्छा अच्छा राम्रा राम्रा हामी भन्नेले चान्स पाउँदैनन् त्यहाँ, पाइन्न।
होइन हजुर, त्यो देख्नुभयो हजुरले।
चान्स पाइन्न त्यहाँ त। जसको चाहिँ चान्स लाग्यो, जो छ त्यसले पायो पायो, नै त पाइन्न, त्यहाँ चान्सै हुन्न क्या। झन् म झन् नेपालीले कहाँतिर हुनु, उहाँका देशी त त्यस्तै घुम्या हुन्छ नपाइकन। अनि मलाई झन् कहाँबाट गराउँदा हुन्छ, सोध्दै सोध्दै पछि चेत आयो कि यो गलत ठाउँमा आएँ।
पछि गएर त्यो चेत आउँदै गऱ्यो।
फेरि एउटा नेपालीले भन्यो, काठमाडौँको नेपाली भेट्यो हेर्नु त, असिस्टेन्ट डाइरेक्टर हातको तल्लोमा हुन्छ क्या, त्यसले मलाई भन्यो, कान्छा तिमी कति पढ्या छौ सोध्यो। मैले भने पढ्या छैन दाइ। ओहो नपढ्या भए किन आछौ यो लाइनमा, यहाँ काम छैन, यो घोडाको गु उठाएर नेपालीको नाम खराब नगर, यो छोडिदेऊ, तिमीले पढे लेखामा तिमीलाई अलि राम्रो कुनै काममा लगाइदिन्थेँ, पढ्या रहन्छौ, त्यही भएर यो लाइनमा लागेर काम छैन, यहाँ केही हुनेवाला छैन भाइ, बाहिर अरू केही काम गर, नेपालीको नाम खराब नगर, घोडाको गु नउठाऊ भनेर मैले ओहो सही भन्यो यो मान्छेले भने तपाईँहरू चट्टै छोडे आउँ क्या त्यो
भनेपछि यो कुरा तपाईँले उहाँसँग पनि भन्नुभएको थियो, म फिल्म खेल्न हिरो बन्न आयो भनेर।
भनेको थिएँ।
ए, त्यही भएर उहाँले उहाँसँग के भन्नुभएको थियो?
हिरो भन्नु गयो हो, यस्तै कुरा भइरहेको थिएँ, त्यही हो उहाँले पनि त्यो कुरा हो।
ए, अब त्यहाँबाट चाहिँ हजुर फर्केर आउनुभयो। अब
अनि त्यहाँबाट धेरै वर्ष अब वहीँ बित्यो नि, तपाईँ अब 18 20 20 22 वर्ष बित्यो।
जस्तो नि बुवा 20-22 वर्ष बित्यो भन्नुभयो, त्यसपछि तपाईँ त 1.5 वर्षकै हुँदाखेरि बुवाबाट अलग हुनुभएको थियो, आमा हुनुहुन्थेन।
हजुर।
फर्किँदाखेरि बुवा आमा चिन्न सक्नुहुन्थ्यो?
अनि फर्किनेखेरि के भन्छ जस्तो मामाको घर बसेको थिएँ म होइन, मामाले पाले हुन्। मामाको घर यस्तो माथि अलिक तल, मेरो घर अलिक तल रहेछ, तर सानो सानो तेरो घर त्यो भनेर देखाउँदा देखाउँथे, तेरो बा लग्न आयो भने चाहिँ म भाग्थेँ। किन भाग्थेँ? बा लग्न आयो भने त घर लग्छ, लग्यो भने कान्छी आमाले मार्छे, दुःख दिन्छे भनिकन त्यो डरले गर्दा म जान्न भने भाग्थेँ भन्नुभयो। तर मामाले डराउँदैन होला त्यो भन्थे हो, उता बाउ त कहाँ त्यहाँ आउँदो। तर पछि एकैचोटि यहाँबाट 30, 35, 33 वर्ष उमेरमा भएपछि बल्ल अनि मेरो घर त्यही हो गरे भन्ने मलाई अख्यान थियो सानो सानो रे। अनि त्यही घरमा चाहिँ गएँ, आफ्नै घरमा गएँ।
ए हजुर।
आफ्नो घरमा जाने बाउ घर थिएन, बाउ पनि इन्डियातिर एउटा अर्को छोरालाई खोज्न कता गएको रहेछ क्या, बाउ घर नभएको।
हजुर।
अनि म घर गएँ, त्यहाँबाट अनि अब बाउ त छैन, मिल्नुपर्ने उसित हो, कान्छी आमासित तिनी भाइपट्टिसित मिलेर त काम छैन। त्यहाँबाट म त्यहाँ गएन, सिधै अलि माथि मामा घर, मामा घरमा उकालो मामा घर गएँ क्या। अनि उहाँ गए चाहिँ मामाले भन्नुभयो, अब त सानो सानो आएर बसेका हौ, अब बसे के हुन्छ र, बस भन्न चाहिँ मामाले भन्नुभयो। त्यहाँबाट त्यो गाउँघरका बुढापाका पुराना मान्छेले थाहा पाए, माओवादी भर्खर माथि रोलका रूपमा छ गरे भन्ने मात्रै थियो। तर त्यहाँको एउटा मान्छेले के गर्यो कि यो हाम्रो गाउँमा एउटा माओवादी आयो, किन म इन्डियाबाट यति लामो बाल पालेको थिएँ क्या, हिरो बन्न गएको मान्छे त भयो, यति लामो कपाल पालेको थिएँ। अब त्यहाँबाट यति लामो लामो कपाल पालेको छ, त्यो त पक्का माओवादी हो, अहिले एउटा आछ, यसलाई यतिखेर पिटेर यहाँ खेद्नुपर्छ, त्यहाँबाट अरू माओवादी आउँदैनन् भन्ने हल्ला फैलायो। त्यसले फैलाएपछि पछि जस्तो अरू अरू गाउँघरका मान्छेलाई थाहा पायो कि होइन त्यो माओवादी होइन, त्यो फलानाको भान्जा हो, माथि बसिरहेको छ, फलानाको छोरो हो भन्ने कुरा त्यहाँ गरेछन्। पछि गाउँघरका मान्छे हाम्रो कान्छी आमालाई आएर भनेछन्, हेर छोरो हो आइगयो, भोलि सम्पत्ति तिमीले नदिन कर लाग्छ, उसले पाउँछ, तेरो बेलैमा गएन छोरो भन्ने घर ल्याऊ, भोलि तिमीहरू चाहिँ कहीँ गइजाला, विनाश भइजाला, त्यो फेरि बाउले घर छैन, घरबाट आउनु बड्डीलाई पिट्नु नि, फेरि आफ्नो छोरो भए त ल्याउँदियोस्, त्यो सौताको छोरो भएन तैँले ल्याइनस् भन्नु भनेर हाम्रै आमालाई कान्छी आमालाई भनेपछि कान्छी आमा चाहिँ एक हप्ता 7 दिन 8 दिन हाम्रो मामा घर जानुभयो क्या।
हजुर त्यहाँ पुग्नुभएको, त्यसरी फर्किनुभयो भनेपछि अहिले नि बुवा हजुरको मतलब श्रीमती आमा हुनुहुन्न, कति वर्ष भयो बित्नुभएको?
हुनु। अनि अब श्रीमती बित्दा 8 वर्ष भइगयो हजुर, 8 वर्ष हो।
श्रीमती बितेको 8 वर्ष भयो। हजुरका सन्तानहरू कति हुनुहुन्छ?
त्यही एउटै छोरी, एउटै छोरी त्यो।
एउटै छोरी हुनुहुन्छ। यो दुःख नि बुवा, अहिले जसरी गरिरहनु भएको छ ठेलामा चाहिँ अहिले चटपटे बेचिरहनु भएको छ, यो दुःख 60 वर्ष पुग्दासम्म पनि गरिरहनु भएको रहेछ, के को लागि हो बुवा?
हजुर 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 हजुर, गर्नु पर्यो हजुर होइन। यो संसारमा कसैले कसैलाई केही दिन्न होइन, जबसम्म सास चल्छ प्राण चल्छ आफैले गर्ने होइन, आफै जिउनु पर्यो, अर्काको आश्रममा जिएर पनि काम छैन। तर के हो भने चाहिँ यो त्यही भएर आफ्नो यो गर्नु पर्यो, अर्काले कसैलाई देला र खामला भन्ने आश पनि गर्नु भएन, सकेसम्म आफै गर्नु पर्यो क्या। नै त यो संसारमा कसैले कसैलाई केही दिन्न, दिनेवालो छैन कि यो लोकै यस्तो छ क्या।
यो आफ्नो खुसीको लागि गर्दै हुनुहुन्छ अथवा छोरीको खुसीको लागि?
यस्तो हो भने अब पेट गुजारा पनि चलाउनु पर्यो, अब छोरीलाई पनि आफूले यस्तो गर्दा यसो त्यसलाई कहीँ अब ठाउँमा क्या हात खुट्टो लगाइदिएपछि आफ्नो जिन्दगी आफ्नो जीवनकाल राम्रोसित बित्यो होला भन्ने त्यति आशा हो, अरू केही छैन।
छोरी अहिले कति वर्ष हुनुभयो?
छोरी अहिले त म 21 वर्षको छ हजुर, 21 वर्ष
21 वर्षको हुनुभयो। छोरीले शिक्षक सेवा आयोगले लिएको त्यो लाइसेन्स परीक्षामा पनि लाइसेन्स निकाल्न सफल हुनुभयो।
आयो, यहाँ बुटोलबाट आएको तयारी गर्दैछ, लाइसेन्स त म बुटोलबाट निकाले
अब आयोगको तयारी गर्दै हुनुहुन्छ। कतिको खुसी हुनुहुन्छ छोरीले तपाईँले यसरी मेहनत गरेर पढाउनु भयो, लेखाउनु भयो, आज छोरीले अब शिक्षक बन्नको लागि लाइसेन्स ल्याइसक्नुभयो, अब शिक्षक सेवा आयोगले लिने परीक्षामा सहभागी हुन पनि पाउनुहुन्छ होइन?
पाउँछ, पाउँछ। नै त्यो त अब धेरै खुसीको कुरो हो नि त। जस्तो आमा बाउ भनेपछि छोराछोरी बनाइसकेपछि अब तिनको भविष्यको लागि यिनको राम्रै भइदियो हुन्थ्यो भन्ने सबै आमा बाउले चाहन्छ होइन, नराम्रो होस् त कसैले चाहन्न। तर यति हो कि दबाउ दिन हुन्न होइन, छोराछोरीको जो दिमागले चल्छ त्यसको जति बुद्धि ज्ञानले चल्छ त्यो हिसाबले त्यसलाई चल्नु दिनु पऱ्यो। जसो दबाउ दिइकन क्या त यस्तो बन्नै पर्छ भने चाहिँ कहाँबाट बन्छ त, उसको दिमागले भ्याउनु पऱ्यो नि।
छोरीले के भन्नुहुन्छ? अब घाममा दुःख नगर्नु बुवा, म पछि सुख दिन्छु के?
छोरीको भनाइ मतलब यो छ कि अब कहीँ मैले जागिर सागिर लाग्यो भने तपाईँ 60 वर्ष पनि भइजानुभयो, तपाईँले दुःख गर्नु पर्दैन, म सबै म आफूले गर्छु, तपाईँले दिएको दुःख धेरै गर्नुभयो भन्छ छोरीले।
तपाईँ सानैदेखि धेरै दुःख पाउनुभयो, सङ्घर्षै सङ्घर्षले यहाँसम्म आउनुभयो र अहिले पनि तपाईँका हात खुट्टाहरू काम नगरिकन बस्न सक्दैनन्, त्यो तपाईँको आदत बनिसकेको छ।
पाइयो हजुर, बस्न सक्छ, आदत बनिसक्यो हजुर।
सबैभन्दा अलि बढी दुःख लाग्ने क्षणहरू के छ बुवा यो जीवनकालको छोटकरीमा बताउनुहोस् त।
अब सबैभन्दा दुःख लाग्ने कुरा त यस्तो न हजुर, अब संसारमा दुःख नभएको व्यक्ति नै छैन होइन, चाहे करोडपति होस् या अरबपति होस्, दुःख नभएको मनुष्य म सुखी छु भन्ने यो संसारमा छँदै छैन। भगवान्ले त्यो बनाएकै छैन, यो कुरो पक्को हो।
हजुरको जीवनमा अलि बढी दुःख लाग्ने क्षण
ए यस्तो अब जीवनमा अब दुःख लाग्ने क्षण भनेको के हो भने
श्रीमती बित्दा होला अथवा?
होइन होइन, त्यही नै श्रीमती छैन भन्ने त यस्तो नि त आउने संसारै यस्तै होइन, तिनको केही भएन। दुःख लाग्ने क्षण भनेको यस्तो हुन्छ नि, कहीँ अन्याय हुन्छ नि, कुनै चिजमा जो अन्याय हुन्छ नि त्यतिखेर दुःख लाग्छ क्या। कि आफूले राम्रो गरेको थियो तर यो मान्छेले अन्याय गर्यो, अन्याय बोल्यो भने त्यतिखेर दुःख लाग्छ, अरू लाग्दैन।
जस्तो नि बुवा, हजुरको श्रीमती बित्नुभयो, छोरी एउटा मात्रै हुनुहुन्थ्यो, छोरा प्राप्तिका लागि मानिसले अर्को बिहे पनि गरेका हुन्छन्, तर हजुरले छोरी नै सबथोक हो भनेर मेहनत गर्नुभएको रहेछ, योमा चाहिँ के भन्नुहुन्छ बुवा?
एउटा मात्र योमा यो हजुर भगवान्को घरबाट छोरा भयो भने छोरी भयो भने पठाएको भगवान्ले होइन, उसले पठाउँछ। यहाँको मनुष्यले हो त्यो चाहिँ छोरा छोरी व्यक्ति हुने। किन व्यक्ति हुने? छोरा पनि आफ्नै हो, छोरी पनि आफ्नै हो, आफ्नैबाट परमात्माले दिए, भगवान्ले दिएका छन्, बराबर हो, सबको बराबर हो छ अधिकार छ त्यसमा होइन। जस्तो जान्ने बुझ्ने व्यक्तिहरूले छोरीलाई पनि बरोबर सम्पत्ति दिएका छन्।